शम्भु दाईको हिसाबमा मैले उहाँको इन्टरभ्यू हेरे अनुसार त्यो उहाँको कुनै ठाउँबाट टिपेर ल्याउनु भएको होइन। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। प्रकाशजीको भयो है। आउन चौ साथी हो कम्मर घसेर, दुई दिनको जिन्दगी बिताउँ हाँसेर। यो भयो होइन। प्रकाशजीले ले जहाँसम्म लाग्छ शम्भु दाईको गीत त त्यति चर्चित थिएन, सायद संजोगवश त्यस्तो हुनु पुग्यो होला।
किनकि
अहिले बोल्नु भएन भने, अहिले उठ्नु भएन भने, अहिले जुट्नु भएन भने तपाईँहरू कहिले पनि जुट्नु हुँदैन। यो कुरा मैले भन्छु तपाईँहरूलाई। मेरो सोचाइमा हाम्रो घरमा दुईवटा मात्रै जात छौँ। जातले काम गर्ने होइन, मान्छेले गर्ने हो। बोल्न थालेपछि पुरा दिएकोदै गर्ने टाइपको छु होइन। मलाई चाहिँ किन हो भने यो समस्या भएको चाहिँ म 3 वर्षसम्म लाटो हुन्छ भनेर सबैले पिर गरेको थिएँ र लास्टमा बोली फुटेपछि बोल्नभन्दा केही पनि आउँदै आउँदैन, खाना बोल्न हो, दुईवटा कुरा आउँछ।
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
स्वागत छ नारायणजी हजुरलाई।
धन्यवाद यहाँहरू सम्पूर्णलाई र यस कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनहरूमा म नारायण राईको दसौँला जोडी र नमस्कार सेवा।
सन्चै हुनुहुन्छ?
ठिकै छ, तपाईँहरूको कृपाले गर्दाखेरि यसो तलतिर मासतिर कुद्ने गरिन्छ, खाइन्छ, बसिन्छ, सुतिन्छ, त्यस्तै हो।
पछिल्लो समयमा के के गर्दै हुनुहुन्छ? विशेष गरी हामीले हजुरलाई दोहोरी क्षेत्रमा अलिकति बढी देखेका थियौँ।
विशेष गरी एकदमै दोहोरीतिर अहिले अलिक फोकस गरिरहेको छु।
हजुर
विशेष गरी लाइभ दोहोरीहरू एकदमै गाइराखेको छु। आज पनि अहिले भर्खरै गाएर आउँदैछु। अनि अब फाटाफुट्टा रेकर्डिङतिर पनि अब बिजी भइरहेको छु। अनि अलिअलि प्रोग्राम सबै त्यस्तै, अब जिन्दगी काट्ने मेल हो यो।
हजुर। अलिकति हामी हजुरको एक टुक्का दोहोरीबाट सुन्छौँ हजुरले, किनकि हजुरका थुप्रै गीतहरू हामीले दोहोरीमा सुन्न पाउँछौँ, हजुरले घन्सा घन्ची गाउनुहुन्छ। आज
विशेष गरी मैले धेरै दोहोरीहरू चाहिँ गाएको पनि याद छैन। उति बेलाको जतिखेर राजु परियार दाई चल्नु भएको थियो उ बेला मैले बिसाइडतिर फटाफट गाउने मौका पाउँथेँ। तर मलाई फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम 61 सालको मङ्सिर 16 गते मैले गाउने बेलामा त्यो मलाई एकदमै याद छ।
हजुर
त्यो गीत एउटा म यहाँहरूलाई सुनाउँछु र फर्स्ट टाइम गाउँदैछु यहाँनिर र फर्स्ट सङ पनि हो मेरो।
हजुर।
सहर आएनौ डाँडै काटी, कारखानामा बस्या छु उनबाटी, यो मन जलाई कारखानामा बस्या छु चर्खा चलाई। सहर आएनौ डाँडै काटी, कारखानामा बस्या छु उनबाटी, यो मन जलाई कारखानामा बस्या छु चर्खा चलाई, कारखानामा बस्या छु चर्खा चलाई। धन्यवाद।
कारखानामा बसेको छु चर्का चलाए।
हजुर,
दोहोरी क्षेत्र चाहिँ कस्तो हुँदो रहेछ? किनकि दोहोरीमा हामीले म्याक्सिमम् घन्सा घन्ची देख्छौँ। अहिले त दोहोरी साँझहरूमा थुप्रै गायक गायिका बिजी हुनुहुन्छ, थुप्रै भनौँ न दर्शकलाई इन्टरटेनमेन्ट दिँदै हुनुहुन्छ। के कस्तो छ दोहोरी क्षेत्र अलिकति बताइदिनु न।
विशेष गरी मैले सबै खालको गीत गाउँछु र अरू गीत चाहिँ एकल गाइन्छ या त डुएट गाए पनि अब त्यही अनुसार हुन्छ होइन। त्यो पहिले नै शब्द हुन्छ, हर कुरा तयार हुन्छ होइन।
हजुर।
तर त्यो लाइभ दोहोरी भन्ने कुरा चाहिँ अब त्यहाँ भनिसक्यो, मैले यहाँ तयार गरिसक्नुपर्छ, अगाडि नै तयार, अनि त्यहाँ भनिसके बित्तिकै मैले यहाँ भनिहाल्नुपर्छ, नभनेपछि हारियो गइयो होइन। मैले सक्दा नसक्दा उसले भनिहाल्नुपर्छ एकदम। अनि त्यो चाहिँ विशेष गरी म पूर्वको भए पनि पश्चिमको साथीहरूसँग धेरै सङ्गत भएर सिक्ने क्रममा भनौँ होइन, मैले गाउन थालेको त निकै भयो, तर पनि त्यस्तै राम्रो अझै पनि जति पश्चिमी साथीहरूले गाउनुहुन्छ त्यति त भएको छैन, तर पनि कोसिस गरिराखेको छु।
हामीलाई चाहिँ अब कुन गीत सुनाउनुहुन्छ दोहोरी, विशेष गरी दोहोरी साँझमा बढीभन्दा बढी गाइने गीत सुनाउनु पर्ने हुन्छ।
आजभोलि त एकदमै धेरैभन्दा धेरै त गलबन्दी गाउनुपर्छ हामीले त।
गलबन्दी दोहोरी त धेरै चलेको छ है।
एकदमै धेरै आउँछ। प्रकाशजीको गीत एकदमै हिट भएको छ, विवादित पनि भएको छ। मैले मेरो अनुरोध पनि छ दुवैजनालाई दसौँला जोडी एकदमै सजिलो भएर एक अर्काको सजिलो भएर मिल्नुहोला। धेरै कुराहरू उठिरहेछन्। एक गीत उहाँको गीत सम्झिन चाहन्छु मैले, एकदमै मलाई मनपर्छ। हे भेटा भयो झमक्कै साझमा राख्छु तिमलाई, यो दिलको माझमा गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठाने, बोलाउन खोजेको आफ्नै ठानेर। धन्यवाद।
बोलाउन खोजेको आफ्नै ठानेर।
हजुर
विशेष गरी यो गीत दोहोरीमा, दोहोरी साँझमा अलिकति बढी गाइएको छ हजुरले भन्नुभएको छ होइन?
हजुर हजुर हजुर।
भनौँ न दुई गायक गायिका बिच अलिकति संवाद गर्दाखेरि कस्तो हुँदो रहेछ?
एकदम रमाइलो हुन्छ। अब जस्तै के विषयमा जाने भन्ने कुरा हुन्छ, कोही कोही बेला विषय तलमाथि पर्दाखेरि एकदमै नमजा पनि हुन्छ होइन, दोहोरी बिग्रिँदै जाँदाखेरि त्यति मजा पनि आउँदैन। तर विशेष गरी अब विषयवस्तुभित्र बसेर गाउँदाखेरि त मजा आउँछ, रमाइलो हुन्छ। दोहोरी भनेको एकदम जति पनि हुनुहुन्छ हाम्रो पप सुन्ने, आधुनिक सुन्ने हुनुहुन्छ नि, उहाँहरूले ए दोहोरी के हो र भन्नुहुन्छ होला, तर जब एकचोटि राम्रोसँग ध्यान दिएर सुन्नुहोस् दोहोरी, त्यसपछि मन परेन भने मलाई भन्नुहोस्।
विशेष चाहिँ हजुर चाहिँ अलिकति पाएको मान्छे, किनकि अनुहार हेर्दाखेरि मात्रै युवा जस्तो लाग्नुहुन्छ।
होइन, बुढो भइसकेँ।
भनौँ न प्रकाश दाईसँगैको अलिकति सँगसँगै हुनुहुन्थ्यो पहिला, किन प्रकाश दाईको अलिकति हामीले प्रकाश दाईको बारेमा अलिकति कुरा जोड्न चाहेँ मैले।
हजुर।
कस्तो थियो उहाँको स्वभाव? हजुरले त राम्रोसँग चिन्नुभएको छ, कस्तो हुनुहुन्थ्यो?
प्रकाशजीलाई मैले पनि त्यति नजिकबाट चाहिँ चिनेको छुइनँ। म यो क्षेत्रमै भए पनि उहाँ पनि यो क्षेत्रमै भए पनि एकदमै हँसिलो पाराको हुनुहुन्छ। हामी अलिक टाढाबाट, मैले अलिक टाढैबाट चिन्छु उहाँलाई, एउटै क्षेत्र भए पनि। र कस्तो हो भने हामी जति टाढा भए पनि हामी विशेष गरी मानव जाति कोही मलाई पराई लाग्दैन। म एकदमै यत्तिकै हाँसेर बोल्ने, सबैसँग मिल्ने, मिल्दै हिँड्ने मान्छे हुँ। र उहाँसँग पनि एक दुईचोटि भेटघाटमा बोलचाल हुन्थ्यो, तर पनि म चाहिँ मेरो स्वभाव कस्तो छ भने रेकर्डिङ भयो स्टुडियोमा जाने, सिधै सिधै घर आउने, यता दोहोरी साँझ छ सिधै दोहोरी जाने, सिधै घर आउने, अरूको दोहोरी खासै म हिँड्दिनँ। एकताका भन्दा पनि हिजो अस्ति मात्रै यो भूपेशजीको सहयोग पनि पुरा जुटिसकेको छैन, भूपेशनाथ योगीको, उहाँको सहयोगको लागि चाहिँ निकै दोहोरी चारेँ मैले, किनकि दोहोरी बाहिर पसल पसल ह्यान त्यान गरेर मैले मरेर 50,000 उठाएर भूपेशजीलाई सहयोग गरेको थिएँ मैले। अनि त्यसपछि चाहिँ म धेरै हिँड्दिनँ, तर धेरै जसो चिन्छु। प्रकाशजीसँग चाहिँ त्यस्तो नजिक छुइनँ म।
ए, अलिकति टाढै हुनुहुन्छ।
हजुर, उहाँसँग चाहिँ
प्रकाश सरका गीतहरू कस्तो लाग्छ प्रकाश दाजुको गीतहरू हजुरलाई?
प्रकाशजीहरू अब एउटा राम्रो आर्टिस्ट हो, राम्रै छ सङहरू, राम्रै गीतहरू गाउनुहुन्छ उहाँले।
किन भन्दाखेरि आज म अलिकति प्रकाश दाई र शम्भु दाईको बारेमा अलिकति हजुरलाई कुरा जोडेछु, कृपया दुःख नमानिदिनु होला।
हुन्छ।
किन भन्दाखेरि हजुर पनि यसै दोहोरी क्षेत्रको हुनुहुन्छ, त्यही भएर अलिकति दोहोरी क्षेत्र बुझ्नु भएको छ, किनकि अलिकति पाएको मान्छे, अलिकति बुझेको मान्छे हजुर।
हजुर हजुर हजुर
भनौँ न प्रकाश दाई हजुर सब सँगसँगै एउटै फिल्डको एउटै लेभलको एउटै सँगसँगै हुँदाखेरिको अलिकति मैले कुरा जोड्न चाहेँ।
हजुर।
विशेष गरी अलिकति गलबन्दीको बारेमा बोलिदिनु न, किनकि प्रकाश दाईको र शम्भु दाईको गीत अलिकति मिल्दोजुल्दो आयो भन्ने कुरा आएको छ, अनि हामीले हजुरकै मुखबाट सुन्न चाहन्छौँ। हजुरकै यो प्रकाश मैले हजुरलाई गाह्रो पार्दिनँ, अप्ठ्यारोमा पार्दिनँ, किन भन्दाखेरि होइन मैले हजुरलाई गीत गाउन मात्रै पठाउँछु, गीत गाउन पठाउँछु। प्रकाश दाईको गीत र शम्भु दाईको गीतमा अलिकति फरक के रहेछ त, अलिकति गीत गाएर सुनाइदिनु न। हजुरले कति बुझ्नुभएको छ त्यति अलिकति।
खास चाहिँ यो धेरै हल्ला आयो होइन, धेरै हल्ला भयो। त्यसपछि म घरमा बिहान उठेर म रियाज गर्ने टाइममा मैले हार्मोनियममा हेरेँ, त एउटै स्केलमा रहेछ होइन, एउटै स्केल अनि उत्थान एउटै, नोटहरू हेर्दाखेरि मिल्दोजुल्दो, जस्तै प्रकाशजीले त्यो जानेर गर्नुभएको होइन होला, तर अलिअलि मिल्दोजुल्दो रहेछ, नोटहरू खासै फरक रहेनछ। अनि मैले आफैले पनि गाइहेरेँ क्या फेरि त्यो दाईको गीत अनि प्रकाशजीको गीत, अनि एउटै सिङ्गरले गाउँदाखेरि त अलि हल्का मिल्दोजुल्दो हो कि जस्तो पनि हुने रहेछ क्या। र जे होस् जति
तपाईँलाई कुन हिसाबमा लाग्यो एउटै मिल्दोजुल्दो, कुन टुक्कामा कुन हिसाबमा?
कुन हिसाबमा लाग्यो भने विशेष गरी चाहिँ नोटहरू उस्तै उस्तै लाग्छ, उस्तै लाग्छ भन्नाले उत्थान एउटै छ। र बिचमा के भएको छ भने हामीले कतै धेरैजनासँग मैले यी कुराहरू, मैले यो 16 वर्षको मेरो म्युजिक करियरमा म धेरैजनासँग यो बारे कुरा पनि गर्छु कि तपाईँहरू किन गीत जुदाउनुहुन्छ भन्दाखेरि उहाँहरूले भन्नुहुन्छ गीत कतै नजुदाई त गीतै चल्दैन नि, यो कुरा गर्नुहुन्छ। त वास्तवमा यो कुरा गलत हो। गीत पानको पात कुनलाई जुदाएर बनाउनु भयो होला त? अनि प्रेमराज दाईहरूले, रेखा शाह दिदीले सिमसिमे पानीमा कुनलाई जुदाएर गर्नुभयो र हिट भयो, यस्तो कुरा लाग्छ क्या मलाई चाहिँ। अनि त्यो बटारेको जस्तो चाहिँ सुनिन्छ, तर पनि मैले प्रकाशजीले जहाँसम्म लाग्छ समुदायको गीत त त्यति चर्चित थिएन, सायद संजोगवश त्यस्तो हुनु पुग्यो होला।
किनकि हामीले समुदायको गीत पनि योभन्दा अगाडि कतिपय दर्शकले सुनेका पनि थिएनन्। अहिले
सुनेका पनि हो, सुनेका थिएनौँ। त्यसकारण मेरो विचारमा जहाँसम्म उहाँले जुधाउनु भएको होइन, संजोगवश चाहिँ जुध्न गएको हो। त्यसकारणले मेरो एकदमै विनम्र अनुरोध छ, एकदमै नराम्रो नराम्रो कुराहरू आइसके।
फेरि मिडियामा अहिले यो पनि आएको छ कि अलिकति जातीय कुराहरू बढी बढेको छ।
एकदम मिडियामा एक भन्दैछु म, एकदम कठै मलाई राई भन्न पनि गाह्रो भइसक्यो, कहीँ गएर एक भन्दैछु, मैले जवाफ दिँदैछु।
तपाईँ एउटा राई भएको नाताले है, नारायण राई विशेष गरी दौरी क्षेत्रको एकजना गायक होइन,
विशेष गरी सजिलो बनिदिनुहोस्। यो एकदम यो सामाजिक सञ्जालमा एकदम नराम्रो हल्ला भइसक्यो, हाम्रो म्युजिक क्षेत्रको बेइज्जत हुन्छ। जस्तै समुदाय भनेको हाम्रो बाउ समान, हामीले मान्न पर्ने। बाउ भनेको के थाहा छ हजुरहरू सबैलाई, भगवान् हो, भगवान् सम्मान समुदाय र एकदमै छोरा सम्मान प्रकाशजी, तपाईँहरू मिल्नुहोस्, मेरो अनुरोध छ। र यो जातीय कुरा गर्नुमा चाहिँ मलाई एकदमै फेसबुकमा हेरेँ एउटा कुरा होइन, मलाई
किन भन्दाखेरि अहिले फेसबुकमा निकै नै हर प्रत्येक व्यक्तिहरूले आफ्नो अभिव्यक्ति निकै नै दिँदै आएका छन्। अलिकति जातीय कुरालाई अलिकति ल्याएर अलिकति द्वन्द्वको सिर्जना गरेको हो कि जस्तो पनि महसुस हुन्छ।
एकदम अब विशेष गरी जो सम्बन्धित छ जातीय कुरा उठाउने, उसले एकदमै मेरो सर्वप्रथम चाहिँ मेरो बिन्ती छ, एकदमै उसलाई चाहिँ कडाभन्दा कडा सजाय होस्। किनभने भोलिका हाम्रा छोराछोरीले त यो जात, त ऊ जात, तैँले छुनु नहुने, हामीले खान नहुने, त ती कुराहरू हाम्रो बच्चाहरूले नबोलुन्, म त्यो चाहन्छु। र जति पनि अब दलित भएर त हाम्रो जति पनि अहिले जात जातीय कुरा उठेको छ, दलित भनेर एउटा दर्जा दिएको छ, मैले पनि नराम्रो नलागोस् दलित भनेर यहाँहरूलाई सम्बोधन गरेँ। जति पनि ठाउँमा बोल्न सक्ने अवस्थामा हुनुहुन्छ यहाँहरू बोल्नुहुन्न, तर यहाँलाई एकछिन यहाँहरूलाई त्यस्तो आवश्यक पनि छैन होला, तर यहाँ भित्रभित्र कति त्यस्ता मान्छेहरू छन् जो बोल्न नसक्ने। यसले यसो भन्यो, ठिकै छ, यति सधैँमा के हुन्छ र, हिजो यस्तो भन्यो, आज यस्तो भन्यो, होस् अब के गर्नु। तर कहिलेसम्म सहने उहाँहरूले? हामी यस्तो ठाउँमा छौँ, यस्तो युगमा छौँ, हामी चन्द्रमालाई पूजा गर्छौँ, तर थाहा छ मान्छेहरूले चन्द्रमामा गएर त्यहाँ बसेर खाएर खेलेर उफ्रेर त्यहाँ आच्ची गरेर आइसके। हामी चाहिँ फल्ना जात तिल्ना जात, यसले छोएको मैले खान नहुने, कठै हाम्रो दिमाग कस्तो परम्परा, हामी के सिकेको, हामीलाई के सिकाए, तर हामीले यो छोड्न सक्दैनौँ, हामीले छोड्न पर्छ। जस्तै हामी अहिले एकदमै विकसित भयौँ होला पढेले।
तर मैले यहाँनिर अलिकति तपाईँको अलिकति मैले कुरा काटेँ।
हजुर हजुर हजुर
जुन योभन्दा अगाडि प्रकाश सपुतलाई निकै नै राम्रो रुचाइएको थियो, सम्पूर्ण दर्शकले वाह मान्छे होस् त प्रकाश सपुत जस्तो, सर्जक हो त, गायक हो त प्रकाश सपुत जस्तो भन्नुभएको थियो।
हजुर हजुर
गोलो मायादेखि लिएर गलबन्दीसम्ममा उहाँले भनौँ न एउटा दोहोरी क्षेत्रलाई निकै नै उचाइमा पुर्याएको छ।
हजुर हजुर
अझै पनि ती गीत अजर अमर बनेका छन्।
हजुर हजुर।
तर तिनै दर्शक श्रोताले प्रकाश सपुतलाई हाई हाई गर्ने दर्शक श्रोताले अहिले प्रकाश सपुतलाई यही भनौँ न, आखिर मान्छेको कर्म ठुलो हो कि मान्छेको जात ठुलो हो रहेछ त?
एउटा कुरा है के छ भने नि, हामी यहाँनिर तपाईँ मलाई प्रश्न सोध्दै हुनुहुन्छ, अर्को हाम्रो क्यामेराम्यान भाइ पनि हुनुहुन्छ र यतापट्टि हाम्रो दायाँ बायाँ भाइ बहिनीहरू हुनुहुन्छ। यहाँहरू मेरो एकदम सम्मानित, एकदम माया एकदम एकछिन एकछिन तपाईँको मैले एकदमै माया गर्छु यहाँहरूलाई।
मैले तपाईँलाई पनि कलाकार भएको हिसाबले कुरा गरेँ।
जस्तै मैले एउटा सानो कुरा गरेँ होइन, यहाँनिर तपाईँको पछाडि कुरा गरेँ, ल ल तपाईँले नसुनेको बेला तपाईँको कुरा गरेँ, मैले कुरा गर्ने बेला एउटा थिङ्किङले कुरा गरेँ, एउटा सोचले कुरा गरेँ र जस्तै उहाँ भाइ हुनुहुन्छ, उहाँले अर्कै सोचले सुन्नुभयो, ला त्यस्तो भयो है यो कुरा त भनेर उहाँसम्म पुग्यो, उहाँले अर्कै पाराले सुन्नुभयो, फेरि उहाँसम्म पुग्यो अर्कै पाराले सुन्नुभयो, फेरि उहाँसम्म पुग्यो अर्कै पाराले सुन्नुभयो, यहाँसम्म आउँदाखेरि एकदमै ठुलो भयो। त्यो कुराहरू भएका हुन्। विशेष गरी यी जुन अहिलेका आएका एक फेसबुकका यो विशेष गरी सामाजिक सञ्जालका कुराहरू चाहिँ र विशेष गरी म तपाईँले जुन जातीय कुराहरू भन्नुभएको छ त्यो एकदमै विशेष गरी मैले मेरो सोचाइमा हाम्रो घरमा दुईवटा मात्रै जात छौँ, मेरो श्रीमती, मेरो छोरी एउटा जात, मेरो छोरा म एउटा जात, र अब अरू पनि हिँड्यो भने त्यस्तै हो मेरो लागि है। जब यो जातीय कुरा उठ्छ नि, यहाँहरू बोल्नुहुन्छ र त हामीले साथ दिनु पाउँछौँ। तपाईँहरू बोलेर आउनुहोस् भन्छु म त। हामी युवा जमात सबले यहाँहरूलाई एकदम सहयोग गर्छ। हामीले कसैलाई होच्याउनु जरुरी छैन। मलाई राई भन्दाखेरि म गर्वका साथ दिन्छु, तर राई भनेर होच्याउनु पाइएन, म फेरि खतरा उत्रिन्छु एकदम। तपाईँहरू पनि उत्रिनुहोस्, म त्यो भन्छु। कुनै जातले काम गर्ने होइन, मान्छेले गर्ने हो। र जात भनेको मैले भनिदिइसकेँ, तपाईँले बुझ्नुभयो होला। मेरो श्रीमती र म मात्रै हो, दुईवटा जात मात्रै हाम्रो घरमा। बोल्न थालेपछि पुरा दिएकोदै गर्ने टाइपको छु होइन। मलाई चाहिँ किन हो भने यो समस्या भएको चाहिँ म 3 वर्षसम्म लाटो हुन्छ भनेर सबैले पिर गरेको थिएँ र लास्टमा बोली फुटेपछि बोल्नभन्दा केही पनि आउँदै आउँदैन, खाना बोल्न हो, दुईवटा कुरा आउँछ। विशेष गरी कस्तो छ भने मलाई अघि पनि गाउनु न भन्नुभयो, मैले गाएँ।
मैले अघि नै भनेको थिएँ, मैले कार्यक्रमको अन्त्य भनिहालेँ, अलिकति छुट्याइहालेँ। यो दुईवटा टुक्का गीत चाहिँ उहाँको दुइटै गीत कस्तो रहेछ त?
के छ भने जीबाट उठेको गीत छ, जी स्केलको गीत छ। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। प्रकाशजीको भयो है यो। म प्रकाशजीकै शब्द अब समुदायको गीतमा गाउँछु है त, एउटा रमाइलो होइन। अनि जस्तै गलबन्दी एक नोट झऱ्यो, गलबन्दी च्यातियो तिमीले तानेर, यो मासतिर लगियो। यो अब गायक गायिकाले आफ्नो स्टाइलले गाउँदा पनि हुने चिज हो। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। दाइको यस्तो छ। जस्तै अब मलाई फेरि गाली गर्नुहुन्छ हाम्रो दर्शकहरूले, म समुदायको शब्दबाट पनि गाउँछु मैले। जस्तै आउन चौ साथी हो कमर कसेर, एकछिन है, आउन चौ साथी हो कमर कसेर, दुई दिनको जिन्दगी बिताउँ हाँसेर, यो भयो होइन। जस्तै अब आउन चौ सङ्गी हो, आउन चौ साथी, एक नोट झर्छ, आउन चौ साथी हो कमर कसेर, दुई दिनको जिन्दगी बिताउँ हाँसेर, यस्तो टाइपको छ। समुदायको हिसाबमा मैले उहाँको इन्टरभ्यू हेरे अनुसार त्यो उहाँको कुनै ठाउँबाट टिपेर ल्याउनु भएको होइन र त्यो चाहिँ सिर्जना गरेको सङ्घ हो। र प्रकाशजीको के हो त्यो मलाई थाहा भएन। वास्तवमा मलाई जहाँसम्म लाग्छ संयोगवश मिलेको हुनुपर्छ गीत, हल्का केही मिल्दोजुल्दो छ, त्यो संयोगवश हुनुपर्छ।
किन थाहा भएन प्रकाशजीको?
कि गल्लीमा हिँड्ने कुकुरले, आची खाने कुकुरले खाएको खानेकुरा सुनपानी छर्केर हामीले चोखो हुन्छ? हुँदैन नि। र कुनै दमाई दाईले सिलाउनु भएको कपडा अशुद्ध के अरे हुँदैन त, उहाँले सिलाउनु भएको हो नि, हामीले सिलाएको त होइन। हामीले त अहिले अहिले टेलरमा सिलाउँछौँ। खास किन हामी माथि उठ्दैनौँ यो भन्दा उहाँहरूको पेसा त्यो हो। ल कपडामा पनि सुनपानी छर्क्यौँ रे, अब त्यसै गर्न हामी सक्छौँ? सक्दैनौँ नि। विशेष गरी हामी एक अर्काको परिपूरक भएर अगाडि बढ्नुपर्छ। एक अर्का भिड्ने बस्ने, काम केही नगर्ने, एकले अर्कालाई गाली गर्ने, अनि उहाँ विकसित देशबाट ल्याउने खाने, अर्को विकसित देशबाट ल्याउने लाउने, इन्डिया र चाइनाबाट खाना लाउन ल्याउने, अनि अब खाडीबाट पैसा आउँछ होइन। तर 10-20 वर्ष पछाडि खाने मुख पनि उतैपट्टिबाट आयात गर्नुपर्ने हुन्छ। किन हो भने देशमा केही बन्दैन, अब पानी बेलामा पर्दैन, गाउँमा बाली नाली छैन, अब हातमा सिप छैन, के गर्ने त? खाडीले पनि कुन दिनदेखि धपाउँछ। अहिले बोल्नु भएन भने, अहिले उठ्नु भएन भने, अहिले जुट्नु भएन भने तपाईँहरू कहिले पनि जुट्नु हुँदैन। यो कुरा मैले भन्छु तपाईँहरूलाई कि अहिलेसम्म यस्तो कुरा उठिरहेछ, तपाईँहरू उठेर आउनुहोस्, हामी छौँ भनिरहेकै छौँ हामीले। जति पनि अहिलेसम्म यो कार्यक्रम हेरेर बस्नुभयो दर्शकवृन्द, कतिलाई भयो यो राईको छोरा कति बौलाउँदो रहेछ भन्ने लाग्यो होला, कतिले ठिकै भन्दैछ भन्ने लाग्यो होला, सम्पूर्ण जस्तो लाग्यो त्यस्तो कमेन्ट गरिदिनु होला र लाइक सब्सक्राइब पनि गरिदिनु होला यो कार्यक्रमलाई, र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला र विशेष गरी यस्ता कुराहरू तपाईँहरूसम्म छिटो छिटो आउनेछन्। र सबैलाई धन्यवाद। अहिलेलाई मेरो नमस्कार।